हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुको मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू कक्षा 9 को एक्सर्साइज 17.1 को त्रिकोणमिति, जसमा चाहिँ म त्रिकोणमिति के हो, त्यसमा चाहिँ त्रिकोणमिति भनेको के हो, त्यसका के के सम्बन्धमा कुरा गरिन्छ, त्यसको सम्बन्धमा मैले अघिल्लो कोसेलीमा तपाईहरुलाई कोसेली पस्किसकेको छु साथीहरू। आज कक्षा 9 को जुन छ तपाईलाई एक्सर्साइज 17.1 को सबभन्दा पहिले यो त्रिकोणमितिमा हामीले पढ्नै पर्ने कुरा के हो, यसको परिभाषाको सम्बन्धमा अघिल्लो कोसेलीमा तपाईहरुले हेरिसक्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। जसमध्येमा अब चाहिँ सबभन्दा पहिले साथीहरू अब त्रिकोणमिति जुन छ त्रिकोणमितिमा हामीले पढ्नै पर्ने कुराहरू के के हो त सर्वप्रथम साथीहरू त्रिकोणमितिमा तपाईहरुलाई यहाँ चाहिँ समकोण त्रिभुजमा हामी कुरा गर्छौँ, जसमा चाहिँ तपाईलाई समकोण त्रिभुजमा यदि मानव त्रिभुज ABC एउटा समकोणी त्रिभुज हो भने समकोणी त्रिभुज एउटा कोण 90 डिग्री भएको, यो 90 डिग्री भएको संकेत हो साथीहरू। त 90 डिग्री संकेत भएको जुन कोण हुन्छ त्यसलाई हामी एउटा कोण यदि समकोण छ भने त्यस्तो त्रिभुजहरूलाई हामी समकोणी त्रिभुज भन्छौँ। त त्यसमा चाहिँ मानव तपाईलाई एउटा कोण C लाई लिए, यसको नाम यदि थिटा दिए, थिटा एउटा एङ्गल हो, त यसलाई हामीलाई यो कोण जुन छ सी, यसलाई हामी सन्दर्भ कोण भन्छौँ, सन्दर्भ कोण भन्छौँ साथीहरू। सन्दर्भ कोण दिएको कोण छ। अब यो कोणको आधारमा सबभन्दा पहिले हामीलाई यसमा चाहिँ के अरे जुन कोण सन्दर्भ कोण दिएको हुन्छ त्यसको सम्मुख भुजालाई हामी लम्ब भन्छौँ, पर्पेन्डिकुलर। त्यस पछाडि 90 डिग्रीको सामने भुजालाई हामी कर्ण भन्छौँ, जसलाई हाइपोटेनस एच, र जहाँ सन्दर्भ कोण बनेको हुन्छ जुन भुजामा त्यो भुजालाई हामी आधार भुजा बेस भन्छौँ। त्यसमा गणितज्ञ पाइथागोरसले यसमा चाहिँ यी तिनटै भुजाहरूको सम्बन्धलाई पाइथागोरस भन्ने गणितज्ञले साथीहरू, पाइथागोरस भन्ने गणितज्ञले, गोरस भन्ने गणितज्ञले एउटा साध्य दिएको थियो, जसमा चाहिँ तपाईलाई पाइथागोरस भन्ने गणितज्ञले यसमा चाहिँ तिनटै भुजाहरूको सम्बन्ध, त्रिभुजको तिनटै समकोणी त्रिभुजको तिनटै भुजाहरूको सम्बन्धको मा के भनेको थियो भने कर्णको स्क्वायर, कर्णको वर्ग बराबर के हुन्छ त लम्बको वर्ग, लम्ब र आधारको वर्गको योगफल, लम्ब र आधारको वर्गको योगफल। अब दुईटैको लम्ब अर्थात् अथवा साथीहरू अर्थात् हामी चाहिँ के भन्न सक्छौँ भने h square equal to p square plus b square. त त्यसैले यो जुन सम्बन्ध छ यो तिनटा भुजाहरू अर्थात् कर्ण भुजाको वर्ग इक्वल टु लम्ब भुजाको स्क्वायर प्लस आधार भुजाको वर्गको योगफलसँग चाहिँ के हुन्छ त कर्ण भुजाको योगसँग बराबर हुन्छ, कर्ण भुजाको चाहिँ वर्गसँग बराबर हुन्छ भन्ने तथ्य सबभन्दा पहिले पाइथागोरसले प्रस्तुत गरेको हुनाले, गणितज्ञ पाइथागोरसले चाहिँ प्रस्तुत गरेको हुनाले यसलाई चाहिँ हामी पाइथागोरस साध्य भन्छौँ साथीहरू। त यो पाइथागोरस साध्यमा चाहिँ यो फर्मुला हो हामीलाई तिनटा भुजाहरूको सम्बन्धलाई देखाउनको लागि कर्णको h square equals p square plus b square जुन छ तिनटा भुजाहरूको हामी नाप निकाल्न सक्छौँ। पाइथागोरस साध्यले चाहिँ पाइथागोरियनले उहाँले यो चाहिँ दिनुभएको थियो। त यसमा चाहिँ हामीलाई दुई यसबाट हामी फर्मुला निकाल्न सक्छौँ। यदि अर एच निकाल्नु पर्यो भने त यो रुट वर्ग हटाउनको लागि हामी के गर्छौँ, दायाँपट्टि रुट लगाइदिन्छौँ साथीहरू। त यो हामीलाई भइहाल्यो एच इक्वल टु यो पहिलो फर्मुला, यसलाई ए भन्न सक्छौँ। अब बी नम्बरमा यदि तपाईँलाई यहाँबाट पी निकाल्नु पर्यो, यो पी निकाल्नु पर्यो भने त यो बीलाई दायाँ बायाँतिर लगेर अनि रुट त्यहाँ लाउन सक्छौँ। अर्थात् हामीलाई के भइहाल्छ h square minus b square. त्यस पछाडि सी नम्बरमा यदि यसबाट बी निकाल्नु पर्यो भने आधार भुजा निकाल्नु पर्यो भने त सेम हामीले आधार भुजा निकाल्नको लागि यो निकाल्नको लागि हामी के गर्छौँ, पीलाई एचतिर लगिदिन्छौँ। अर्थात् यहाँ चाहिँ के भइहाल्यो h square minus p square, अर्थात् यो बीलाई यता लगेर तराजुलाई घुमाइदिने हो भने हामी चाहिँ यो पाउँछौँ साथीहरू। अनि यो रुट अन्डर लगाइदियौँ जसमा चाहिँ यताको वर्ग हट्यो, यता चाहिँ वर्ग लाग्यो। त्यसरी चाहिँ यो सम्बन्ध पाइथागोरसले दिने भएको कारणले यसलाई हामी चाहिँ पाइथागोरियन थ्योरम भन्छौँ साथीहरू, पाइथागोरस साध्य भन्छौँ। त यो समकोणी त्रिभुजमा तिनटै भुजाहरूको सम्बन्धलाई म देखाएर उहाँ यसबाट हामी चाहिँ तिनटै भुजाहरूको माप, यदि दुईटा भुजाहरूको माप दिएको छ भने तेस्रो भुजाको माप हामी निकाल्न सक्छौँ साथीहरू। यो चाहिँ पहिलो भयो। त्यस पछाडि तपाईँलाई यहाँ त्रिकोणमितीय अनुपात भन्छन् है, जसमा चाहिँ आधारभूत त्रिकोणमितीय अनुपात भन्छौँ हामी साथीहरू, फन्डामेन्टल आधारभूत त्रिकोणमितीय अनुपात, त्रिकोणमितीय अनुपात। अब यो आधारभूत त्रिकोणमितीय अनुपातमा हामीलाई साथीहरू यसमा चाहिँ समकोणी त्रिभुजमा अब यसमै चाहिँ तपाईलाई आधारभूत त्रिकोणमितीय अनुपातमा तपाईलाई यदि यो सन्दर्भ कोण थिटा छ, यस्तो अवस्थामा यदि साइन थिटा निकाल्नु पर्यो भने त हामी के गर्छौँ, लम्बबट्टे कर्ण भन्छौँ साथीहरू, अर्थात् तपाईलाई पी बाई एच। त्यस्तै कस थिटा यदि निकाल्नु पर्यो भने त कस थिटा निकाल्दा त यो कस थिटा निकाल्दा हामी चाहिँ के भन्छौँ, आधार बाई कर्ण, आधार बाई कर्ण, अर्थात् साथीहरू यसलाई हामी चाहिँ बी बाई एच लेख्न सक्छौँ। त्यस पछाडि ट्यान थिटा निकाल्नु पर्यो भने त्यसमा के हुन्छ, लम्ब बाई आधार, लम्ब बाई आधार हुन्छ साथीहरू, जसलाई हामी पी बाई बी लेख्न सक्छौँ। यसरी चाहिँ हामीलाई के अरे कम्पलसरी म्याथमा अब यसको उल्टो साइनको कसेक पनि हुन्छ, कसेक थिटा निकाल्नु पर्यो यसको उल्टो हुन्छ, अर्थात् एच बाई पी भइहाल्छ। त्यस पछाडि सेक निकाल्नु पर्यो भने त सेकमा यहाँ चाहिँ हामीलाई जसरी यहाँ बी बाई एच छ भने कसेक उल्टो हुन्छ त एच बाई बी भइहाल्छ। त्यस पछाडि कट हुन्छ ट्यानको उल्टो, त उल्टो हुने बित्तिकै यसको चाहिँ रिभर्स हुने भएकोले यो बी बाई पी भइहाल्छ साथीहरू। त्यसरी हामीलाई यो आधारभूत त्रिकोणमितीय अनुपात हो जुन चाहिँ समकोणी त्रिभुजको आधारमा साथीहरू। त एउटा कुरा ख्याल गरौँ हामीलाई साथीहरू, यसमा चाहिँ जसरी यहाँ सन्दर्भ कोण तपाईलाई यहाँ थिटा बनेको छ, अब यो सन्दर्भ कोणको रूप यहाँ चाहिँ यो तल नभएर यो यदि एमा सन्दर्भ कोण बनियो भने मानौ यो अल्फा हो भन्ने साथीहरू त क्लियर भइहाल्यो। जसरी थिटाको लागि तपाईलाई यदि थिटाको लागि अब थिटा यदि सन्दर्भ कोण हो भने यो सन्दर्भ कोण यदि थिटा हो भने साथीहरू हेरिहालौँ त सन्दर्भ कोणको लागि तपाईलाई यदि थिटाको लागि यदि एबी लम्ब हो भने थिटाको लागि चाहिँ एबी के हो त लम्ब हो, अर्थात् पी हो। एबी चाहिँ सरी थिटाको लागि के हुन्छ त अब हामी चाहिँ लम्ब पर्पेन्डिकुलर जुन हुन्छ पी बराबर एबी भइहाल्यो। त्यस पछाडि हामीलाई अब एसी त कर्ण जहाँ जहाँ पनि हुन्छ साथीहरू, कर्ण जुन छ त्यो 90 डिग्रीकै सम्मुख भुजालाई हामी कर्ण भन्छौँ, एसी भयो। त्यस पछाडि तपाईलाई त्यस्तै यदि अब आधार यदि कुरा गर्ने हो भने त बाँकी भुजा हामीलाई आधार भइहाल्यो, आधार बी भनेको हामीलाई यहाँ बिसी भुजा भयो। त यो सन्दर्भ कोणको रूपमा हामी चाहिँ थिटालाई लिने हो भन्ने साथीहरू। अब सन्दर्भ कोणको रूपमा यदि म अल्फालाई लिएँ भने मानौ अल्फाको लागि अब सन्दर्भ कोणको रूपमा यदि अल्फालाई लिएँ भने त अल्फाको सम्मुख भुजा यसलाई मेटेँ मैले साथीहरू, यो अल्फाको सामनेको भुजा के भइहाल्छ त यो लम्ब भइहाल्छ र चाहिँ तपाईलाई यो अल्फा बनेको जुन भुजा हो यो चाहिँ आधार भइहाल्छ, उल्टो भइहाल्छ साथीहरू। हेरौँ यसमा चाहिँ यो हामीलाई लम्ब भइहाल्छ अल्फाको लागि, यो अल्फाको लागि त यो लम्ब भइहाल्छ, यसलाई हामी पी भन्छौँ, त यो हामीलाई के भइहाल्छ बी भइहाल्छ। किनभने जुन भुजामा तपाईलाई के हुन्छ त सन्दर्भ कोण बनेको हुन्छ त्यो भुजालाई हामी के भन्छौँ त लम्ब सरी आधार भन्छौँ साथीहरू। त्यसरी अल्फाको लागि यदि हेर्ने हो भने त हामीलाई बिसी जुन हुन्छ लम्ब भइहाल्छ, लम्ब चाहिँ के हो त लम्ब पी बराबर हामीलाई बिसी भइहाल्छ यहाँ अल्फाको लागि साथीहरू। त्यस्तै अब यसको चाहिँ यदि कर्ण त कर्ण सेम रहन्छ अनि आधार खालि यो आधार कर्ण जहिले पनि सेम रहने हो, आधार बी जुन हुन्छ त्यो उल्टो भइहाल्छ, त्यसको चाहिँ विपरीत भइहाल्ने होला साथीहरू। त्यो यहाँ चाहिँ हामीलाई आधार के भइहाल्छ एबी भइहाल्छ, एबी भइहाल्छ। त्यसरी एउटा कुनै समकोण त्रिभुजमा दुईटा सन्दर्भ कोणहरू आउन सक्छन् साथीहरू। त्यसरी एक्सर्साइज 17.1 को लागि तपाईलाई के हुन्छ त यो चाहिँ बुझ्नै पर्ने कुरा हो, आधारभूत त्रिकोणमितीय अनुपात, त्यस पछाडि तपाईलाई पाइथागोरस साध्य यो सम्बन्ध हामीलाई थाहा हुनु पर्यो र यसरी सन्दर्भ कोण चाहिँ सन्दर्भ कोणको आधारमा हामीले लम्ब भुजा र आधार भुजा छुट्याउनु पर्यो साथीहरू। त यहाँ चाहिँ म फेरि एकचोटि तपाईहरूलाई रिपिट गर्न चाहेँ, जसरी यहाँ थिटा छ, थिटाको सामनेको भुजालाई हामी चाहिँ जहिले पनि अब 90 डिग्रीको भुजा जहिले पनि कर्ण नै हुन्छ, हाइपोटेनस नै हुन्छ साथीहरू। अनि सन्दर्भ कोण कसलाई लिने हो त? मानौ थिटालाई लिने हो भने त थिटाको सम्मुख भुजा एबी जुन छ हामीलाई लम्ब भएको थियो अघि भने, अब यदि अल्फालाई सन्दर्भ कोणको रूपमा लिने हो भने अल्फालाई लिँदा चाहिँ यो के हुन्छ, यसको लागि थिटाको लागि यो आधार थियो भने अब अल्फाको लागि यो चाहिँ लम्ब भइहाल्छ, जस्ट उल्टो भइहाल्छ साथीहरू। यसरी चाहिँ यो त्रिकोणमितीय अनुपातमा यो चाहिँ तपाईलाई बुझ्नै पर्ने कुरा र जान्नै पर्ने कुराहरू रहेको छ। त्यस पछाडि म अब तपाईहरुलाई त यो कोसेली तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ अब चाहिँ कृपया लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स पनि लेख्दै हेर्दै गरिदिनु होला, ताकि तपाईहरुको चाहिँ कमेन्ट्सको आधारमा मलाई आगामी दिनको कोसेली पस्किन सजिलो हुन्छ र मलाई हौसला प्राप्त हुन्छ साथीहरू, र तपाईहरुको चाहिँ जिज्ञासा थाहा हुन्छ।
लाग्यो।
साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।